मेरो बल्छी चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू पनि, यस्तो छ मेरो बल्छी चाहिँ। म यहाँनिर एउटा दामी परिदियो।
मासु पनि आज त दुई दिन मासु टन्नै पऱ्यो, मासु पनि टन्नै पऱ्यो यार, दामी तरिकाले यार।
हेलो एभ्रिवान, दर्शक नमस्ते। So welcome back, new day new vlog. So आज पनि माछा मार्ने ठाउँबाट नै मैले भ्लगलाई स्टार्ट गरेको छु। सो एकजना हाम्रो साथीले चाहिँ धेरै माछा मारिसक्नु भएछ। म चाहिँ भर्खरै आएको भाइ र म चाहिँ भर्खरै आएको हो। आजको मौसम चाहिँ एकदमै बबल रहेको छ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। यहाँको वरिपरि यस्तो दामी देखेको छ होइन। अब के कस्तो हुन्छ आजको माछा भ्लग पनि तपाईँहरूको लागि एकदमै देखाउने कोसिस गरिरहेको छु। हेर्न सक्नुहुन्छ यहाँको वरिपरि के छ होइन। माछा चाहिँ कतिको मर्छ, यतिको पानीहरू चाहिँ धमिलो आइराखेको रहेछ। सो अब माछा चाहिँ म छाप्ने छु, अब कतिको पर्छ त्यो चाहिँ हेर्नै पर्ने हुन्छ। यहाँ चाहिँ माथिदेखि पानी आइरहेको छ। यहाँ चाहिँ एकजना हाम्रो साथीले चाहिँ माछा टन्नै पारिसक्नु भएको छ होइन। उहाँ चाहिँ अलिकति अगाडि आउनुभएको थियो, राम्रै माछा पनि पारिसक्नु भएको छ। म चाहिँ अब माछा छाप्ने चाहिँ अब कतिको पर्छ, पर्छ कि पर्दैन त्यो चाहिँ तपाईँहरूलाई म देखाउने छु। सो सबैजना भिडियोलाई लास्टसम्म हेरिदिनुहोस्। यदि च्यानलमा नयाँ छ भने च्यानललाई टक्कै सब्सक्राइब गरिदिनुहोस्। सो त्यही हो, अब तपाईँको लागि मजाले देखाउने छु है त। के गर्छ साथीहरू, माछा त पऱ्यो कि तर खालि यस्तै खालको मात्र पऱ्यो, सानो सानो माछा चाहिँ यस्तो पऱ्यो कि सानो सानो पऱ्यो, म मात्र सानो ठुलै पर्न सकिरहेको छु, दुई तिन माछा मात्रै यति हो। माछा त पऱ्यो, खालि सानो सानो मात्र पऱ्यो, ठुलो पऱ्यो। यस्तो त्यस्तो माछा सानो सानो पऱ्यो माछा। के हो त्यो एक टुक्राको हेर्नु न, एक टुक्रा पनि छैन यार, यस्तो छ माछा माछा।
आज परेको माछा है, आजको माछा है यो चाहिँ साथीहरू एकदम दामी तरिकाले माछा पऱ्यो आज चाहिँ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ होइन। जस झन्डै 3 किलो जति नै होला आज होइन। माछा दामी परिदिएको अवस्था क्या आज चाहिँ एकदमै धेरै पऱ्यो माछा पनि, सानो सानो पऱ्यो तर धेरै पऱ्यो क्या। ए तपाईँहरू पनि हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ माछा चाहिँ आज बबालै पऱ्यो है गाजले, धेरै ठुल्ठुलो चाहिँ होइन, सानो सानो होइन, एकदमै आज 2.5 किलोभन्दा त्यस्तै 3 किलो जति पऱ्यो होला यार। एकदम दामी तरिकाले यहाँ चाहिँ हामी बनाउँदैछौँ, यहाँ दाइले बनाउँदै हुनुहुन्छ। यस्तो दामी परिदियो क्या चाहिँ माछा चाहिँ यार। एउटा कस्तो खालको माछा रहेछ एउटा यार, यो चाहिँ दामी पऱ्यो आज माछा चाहिँ यार। एक दुईवटा ठुलो छ, त्यस पछाडि अनि सानो सानो मजाले पऱ्यो पर्न चाहिँ आज माछा होइन। हाम्रो दाइले चाहिँ बनाउँदै हुनुहुन्छ यसरी। कोही दौडिरहेछ माछाहरू, मरेकै छैन, कुनै माछा मरेकै छैन अहिलेसम्म, सबै माछाहरू यसरी टक्कै होइन। ए माछाहरू यसरी टक्कै। सो गाइस हामी चाहिँ अब फर्किसकेको अवस्था होइन, माछा पनि आज चाहिँ बबालै पारिएको अवस्था छ होइन। सो अहिले चाहिँ ट्याक्कै यहाँ मलेसियाको चाहिँ अब 7:30 हुन लागिसक्यो। सो त्यही भएर चाहिँ हामी चाहिँ अब फर्किँदैछौँ होइन, किनभने अब टाइम धेरै गयो, त्यही भएर चाहिँ अब आजको लागि यति मात्रै हो। अब माछा चाहिँ आज बबालै पारेको अवस्था छ। यता दुईजना भाइहरू हुनुहुन्छ होइन। सो हामी चाहिँ यसरी टक्कै जाँदैछौँ। अब हाम्रो साथी चाहिँ यता हुनुहुन्छ। आज चाहिँ बबालै परेको अवस्था माछा चाहिँ होइन, दामी परिदियो माछा चाहिँ होइन, सोचेको भन्दा पनि बढी माछा परिदियो क्या, एकदमै खुसी लाग्यो यार, खत्रै परिदियो माछा चाहिँ यार। यही खोला मारेको माछा हो होइन,